हार्दिक अनुरोध गर्दछु, लागि हार्दिक अनुरोध गर्दछु।
उहाँलाई पनि थोरै भए पनि आर्थिक सहयोग गरौँ भनेर हामी सबैजना उपस्थित भयौँ।
गायकलाई पदार्पण गरिसक्नु, सारङ्गी वादक साथ दिनुहुने उहाँलाई हाम्रो यहाँ अन्य पोख्ताको कदर गर्दै खदार्पण गरिरहनु भएको छ। तालीले उहाँलाई स्वागत गरौँ, तालीले स्वागत गरौँ उहाँलाई। धन्यवाद।
पेडहरू पुरै आइरहेछ।
आइरहेको छ, हजुर हजुर। सबैले ताली बजाइदिनु होला।
प्रयोग मार्गका सम्पूर्ण श्रोताहरू, सम्पूर्ण पत्रकार साथीहरू, दिदीबहिनीहरूलाई म एउटा गीत सुनाउँछु।
मजाले बजाइस् भनिदिनुहुन्छ कि भनेर आश गरेको थिएँ, झन्डै झन्डै मात्रै भयो, झन्डै मन दुखाउनु लाग्यो।
आज गरेको मात्रै
तर मैले
पनिमा पनि तिमी माया बनी आउनु आउनु, यति चोखो यति मिठो।
क्यामराम्यान राकेश राईज्यूको साथमा प्रस्तोता म जितकुमार राई। यहाँहरू सम्पूर्णमा सेवाङ्मी नमस्कार, सेवा सेवारो टक्राउँदछु। आज हामी जन्तरे मामाको निजी निवासमा छौँ। उहाँ एउटा पूर्वको नारायण गोपाल भनेर आज सबैतिर देश विदेशमा चिनिनु भएको छ र देश विदेशबाट चिनिनु भएको जन्तरे मामा नारायण गोपालज्यूलाई सँग हामी आज केही सानो कुराकानी गर्न उहाँको निजी निवासमा उपस्थित भएका छौँ र सबैले जन्तरे मामा भनेर चिनिनु हुने हाम्रा यहाँ आजका मुख्य गायक उहाँलाई म हार्दिक स्वागत गर्दछु। र यहाँ तपाईँलाई जन्तरे मामा, तपाईँलाई चाहिँ पूर्वको नारायण गोपाल भनेर देश विदेशमा चिनिनु भएको छ। उहाँ तपाईँको खास नाम चाहिँ के हो नागरिकतामा यहाँ भन्ने नै अथवा के छ नाम तपाईँको वास्तविक नाम?
हजुर, सिधै भन्नुपर्दाखेरि चाहिँ मेरो अमित कुमार राई हो।
अमित कुमार राई हजुरको नाम।
हजुर,
हजुर। अनि हजुरको दाजुभाइ दिदीबहिनीहरू?
मेरो दिदीबहिनीहरू चाहिँ जम्मै दिदी एकजना, दुईजना, बहिनी एकजना, हजुर तिनजना।
हजुर हजुर, बहिनी एकजना, हजुर तिनजना।
हजुर,
हजुर। अनि तपाईँको परिवारमा कतिजना सदस्य हुनुहुन्छ?
जम्मै गन्दाखेरि भनेको चाहिँ 10 जना।
10 जना।
हजुर,
10 जना हुनुहुन्छ। र अब हामी उहाँलाई यो छोटो अन्तर्वार्तालाई अलिकति यहाँ थाती राखेर हामी हेभेन्ली निर्भाणा पथ पत्री शनिश्चरे नगरका युवा अध्यक्ष हामीसँग हुनुहुन्छ र उहाँहरू आज यो ठाउँमा उहाँलाई चाहिँ एउटा मान सम्मान, एउटा छिमेकीको नाता पत्री शनिश्चरेलाई आज देश विदेश विश्वबाट चाहिँ सबैले निहालिरहनु भएको छ। आज हाम्रो जसको कारण नै हाम्रो गायक यहाँ जन्तरे मामा हुनुभएको छ। त्यसैले हाम्रो गाउँठाउँबाट पनि सानोतिनो चाहिँ उहाँहरूलाई चाहिँ सम्मान गर्नको लागि आज हामी यो ठाउँमा छौँ र आज हाम्रो प्रतापजीको आयोजनामा चाहिँ यहाँ एउटा छोटो सानो कार्यक्रमहरू मान सम्मानको कार्यक्रम हुन गइरहेको छ र प्रतापजी उहाँले चाहिँ आफ्नो जीवनमा धेरै सामाजिक कार्यमा यसरी अगाडि बढिरहनु भएको छ, आफ्नो जीवनलाई सामाजिक कार्यमा होमिरहनु भएको छ र आफ्नो छिमेकीमा भएको गायन कलालाई चाहिँ अझ हौसला प्रदान गर्न, त्यस कलालाई चाहिँ अझ विश्व सामु चिनाउन चाहिँ उहाँलाई ऊर्जा थप्न र उहाँकोलाई बधाई शुभकामना दिन आज हामी यहाँ छौँ। र आज म प्रतापजीहरूको ग्रुप यहाँ आउनुभएको छ, उहाँहरूलाई म केही कुरा सोध्न गइरहेको छु। प्रताप सर, यहाँलाई हाम्रो चौतारीमा चाहिँ स्वागत छ।
धन्यवाद।
आज यहाँहरू यस जन्तरे मामाको निजी निवासमा चाहिँ एउटा समूह लिएर आउनु भएको छ। खास उहाँलाई किन यो ठाउँमा चाहिँ उहाँलाई चाहिँ जन्तरे मामालाई चाहिँ तपाईँहरूले चाहिँ एउटा सर सम्मान गर्दै हुनुहुन्छ र तपाईँहरू कहाँबाट आउनुभएको र जन्तरे मामामा तपाईँहरूले के कस्तो प्रतिभा देख्नुभयो र ताकि तपाईँहरू मान सम्मान गर्नको लागि आउँदै हुनुहुन्छ, यो छोटोमा आफ्नो मन्तव्य राखिदिन म अनुरोध गर्दछु।
धन्यवाद हाम्रा अजित कुमार राईज्यूलाई। आज हामी पथरी शनिश्चरे नगरपालिका वार्ड नम्बर 2 बुद्ध चोकमा हामी जन्तरे मामा अर्थात् उहाँको घरमा हामी सबैजना हेभेन्ली निर्भाणा अथवा स्वर्गिक मार्गका सबैजना यात्रीहरू र बाबा मम्मी दाजुभाइ दिदीबहिनी अनि युवाहरू सबैजना हामी उपस्थित भएका छौँ। र आज हामी किनभने उहाँ हाम्रो गाउँ छिमेकीमा एकदम उहाँ भाइरल हुनुभएको छ र त्यसकारण हामी उहाँलाई पनि थोरै भए पनि आर्थिक सहयोग गरौँ भनेर हामी सबैजना उपस्थित भएका छौँ। र त्योभन्दा पहिलेको कुरा अलिकति कोटाउन गइरहेको छु। 2045 र 50 सालमा उहाँले विभिन्न ठाउँमा गाना गाउँदै अथवा गिटार बजाउँदै संस्थातिर घुमिरहनु अथवा गाइराख्नु भएको थियो। र त्यसै गरी हाम्रा पुसै हाम्रा शर्मान राईज्यू पनि एकदम उहाँ पहिलेको अब भनौँ एउटा गाउँको एउटा नाटक एउटा गाउँमा देखाउनुहुन्थ्यो र उहाँ अनि शक्तिमान हाम्रो भङसिंह राईहरू भएर उहाँको टिमहरूले साथमा उहाँले बिबिचमा उहाँले गाना गाउनु भएको थियो। उहाँ मार्मिक मार्मिक गानाहरू गाउनु भएको थियो र त्यसै कारण उहाँको एकदम मार्मिक मार्मिक गानाहरू, किनभने उहाँको घरेसी काम आर्थिक पनि कमजोरी भएको कारणले गर्दा होला, किनभने उहाँले एल्बम निकाल्न सक्नु भएन, उहाँ भाइरल हुनु भएन, एउटा प्राविधिक कारणले गर्दा पनि हुनसक्छ। यो अहिले जे जे नेटहरू अहिले विभिन्न नेट अब युट्युबहरू खोलिएको छ, त्यस कारणले उहाँले अलिकति भाइरल हुन सक्नु भएन। जति मिडियाका पत्रकारहरूलाई म साथीभाइहरू दिदीबहिनीहरूलाई उहाँहरूलाई म हाम्रो तर्फ स्वर्गिक मार्गको तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद र सम्मान गर्न चाहन्छु। त्यसै गरी हाम्रा जति विदेशमा रहनुहुने मनका धनीहरू हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई पनि उहाँलाई पनि मुरी मुरी धन्यवाद र सम्मान गर्न चाहन्छु। उहाँले गर्दाखेरि हाम्रो जुन पत्रकार मिडियाका साथीभाइहरूकोबाट रकम आएका रकमहरू हाम्रो जन्तरे मामाको पासमा उहाँहरू हस्तान्तरण गर्नुभएको छ। र त्यसै गरी हाम्रो मामा हाम्रो ठाउँका स्थानीय बासिन्दा उहाँ भाइरल हुनुभएका हाम्रा स्वरका धनी अहिले दोस्रो नारायण गोपाल भनेर चिन्नुहुन्छ, उहाँहरूलाई पनि हाम्रो संस्था स्वर्गिक मार्गको तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी हाम्रा पुसै र शर्मान राईज्यू हाम्रा उहाँ पनि गायककार, उहाँ गाउँदै सारङ्गी गाउनुहुन्छ र उहाँ साथमा हाम्रो अन्तरे मामालाई मादलको साथमा उहाँहरू गाउँदै सहयोग गर्नुभएको छ, उहाँहरू पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र एक दिन अब हामी यो संसार छोडेर गए तापनि उहाँको यो भोकलहरू कहीँ पनि हराउने छैन, बिलिने छैन। हामी एक दिन कोलाको थम्बा जस्तै भएर हामी ढल्नेछौँ। त्यतिखेर उहाँको भोकलहरू संसारभरि गुन्जिरहनेछ। र मेरो भनाइ यही राख्दै र उहाँको उन्नति प्रगति हुँदै जाओस् र अझै हजुरले एल्बम निकाल्नुहोस्, अझै भाइरल हुँदै जानुहोस् भन्दै मेरो छोटो भनाइ यहीँ राख्न चाहन्छु। हवस्।
धन्यवाद। हाम्रा हेभेन्ली निर्भाणा पात पत्री शनिश्चरे नगरका युवा समितिको अध्यक्ष प्रताप राईज्यूले आफ्नो ठाउँमा रहेको प्रतिभालाई हामीले उजागर गर्नुपर्छ। हामीले उजागर नगरे यहाँ अरूले गर्दैन। सर्वप्रथम हामीले गरेर अरूलाई चिनाउनुपर्छ। हाम्रो गाउँठाउँ हामीले सर्वप्रथम चिनाउनुपर्छ भनेर उहाँहरू यहाँ केही सहयोगको लागि आउनुभएको छ अथवा मान सम्मान गर्न आउनुभएको छ र सम्मान गर्ने हाम्रो छोटो सानो कार्यक्रम रहेको छ। यसमा हाम्रो खादा अर्पण र आर्थिक सहयोगको कार्यक्रम रहेको छ। यसको लागि तयारी रहिदिनु हुन म अनुरोध गर्दछु र हाम्रो आर्थिक सहयोग दाताको नावाली म यहाँ सरस्वती वाचन गर्न गइरहेको छु, किनभने एउटा पारदर्शिता भन्ने ठुलो कुरा हो र कहाँ कहाँबाट कति कति उठ्यो भन्ने कुरा म हजुरहरूलाई बताउन गइरहेको छु। जन्तरे मामा राईज्यूको लागि सहयोगको विवरण यस प्रकार छ। प्रताप राई डुबुङछ पत्री 2बाट रु 1500, उत्तरमान राईज्यूबाट पत्री शनिश्चरे 2बाट 1000, लक्ष्मी कुमार राई पत्री शनिश्चरे 2बाट रु 1000, जितकुमार राई पत्री शनिश्चरे 9बाट 500, डम्बर सिंह राई पत्री शनिश्चरे 2बाट 500, ललिता राई पत्री शनिश्चरे 3बाट 500, सुमित्रा राई पत्री शनिश्चरे 4बाट 500, गङ्गाप्रसाद राई पत्री शनिश्चरे 1बाट 500, राकेश राई पत्री शनिश्चरे 7बाट 500, दिलगम्भीर राई पत्री शनिश्चरे 2बाट 500, राजबहादुर राई पत्री शनिश्चरे 1बाट 500, सरला राई पत्री शनिश्चरे 1बाट 500, पूर्णमाया राई पत्री शनिश्चरे 1बाट 500, बुद्धिबल राई पत्री शनिश्चरे 2बाट 500, लक्ष्मी राई पत्री शनिश्चरे 2बाट 200, विष्णु थुलुङ शनिश्चरे 4बाट 500, चन्द्रकुमार राई पत्री शनिश्चरे 2बाट 500, रनमाया राई पत्री शनिश्चरे 2बाट 200, बुद्धिमाया नेम्बाङ पत्री शनिश्चरे 7बाट 500 गरेर जम्मा 10,900 रकम। यो चाहिँ उहाँहरूले जन्तरे मामाको एउटा गायन कला अरू चाहिँ अगाडि बढोस्, उहाँले एल्बमहरू आफ्नै निजी उमा निकाल्न सकुन् उहाँलाई भनेर उहाँलाई चाहिँ थोरै सहयोगको रूपमा उहाँहरूले आउनुभएको छ। र अब त्यो सहयोग हस्तान्तरण गर्नुभन्दा अगाडि हामी खदा अर्पणको लागि तयारी रहेका छौँ र खदा अर्पणको लागि हेभेन्ली निर्भाणा पाथ पत्री शनिश्चरे नगरका युवा समितिको अध्यक्ष प्रताप डुबुङछा राईज्यूलाई हाम्रा चारैजना यहाँ एउटा प्रतिभाका धनी तीनजना र उहाँका अन्तरे मामाका श्रीमती माइजूलाई पनि खदा अर्पण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सर्वप्रथम उहाँले गायकलाई खदा अर्पण गरिसक्नु भएको छ र उहाँले दोस्रोमा हाम्रा सारङ्गी वादकलाई खदा अर्पण गर्नुभयो र मादलमा साथ दिनुहुने उहाँलाई खदा अर्पण गर्नुभयो र माइजूलाई पनि उहाँले खदा अर्पण गर्दै हुनुहुन्छ। र हाम्रो यहाँ अन्य को को खदा अर्पण गर्नको लागि तयार हुनुहुन्छ यहाँ आइदिनु हुन अनुरोध गर्दछु। र हाम्रा डम्बर सिंह राईज्यूबाट पनि उहाँलाई एउटा उहाँको प्रतिभाको कदर गर्दै खदा अर्पण गरिरहनु भएको छ। तालीले उहाँलाई स्वागत गरौँ, धन्यवाद दिउँ। र हाम्रा पत्री शनिश्चरे नगरका मूल कमिटीका अध्यक्ष ललिता राईज्यूले पनि उहाँलाई एउटा मायाको चिन्ह लगाइदिनु ल। उहाँलाई अरू अझ चाहिँ उहाँको प्रतिभाहरू हुँदै जाओस् भनेर र हाम्रा गङ्गा प्रसाद राईज्यूले पनि उहाँलाई चाहिँ सम्मान गर्दै हुनुहुन्छ, एउटा खदाले सम्मान गर्दै हुनुहुन्छ। तालीले स्वागत गरेर उहाँहरूलाई धन्यवाद दिउँ। र हाम्रो सम्मान कार्यक्रम अहिले सकिएको छ र अब हामी जन्तरे मामासँग छोटो कुराकानी गर्न गइरहेका छौँ। जन्तरे मामाको छेउमा म गएँ। तपाईँ अहिले कति वर्ष हुनुभयो?
अहिले म 53।
53 वर्ष हुनुभयो। 53 हुनुभयो। एउटा गीत छ नि, 40 कटेपछि रमाउला भन्ने गीत सुन्नु भएको छ?
मैले त्यो गीत चाहिँ सुनेको थिइनँ।
सुन्नु भएको छैन?
हजुर,
सुन्नु होला। त्यसमा भनिएको छ एउटा 40 हुनु त अब अहिले 20-22 वर्ष पछाडि रमाउला भन्ने भनिन्छ, तर अहिले 40 कटेपछि रमाउला भनेर एउटा बुढौली जेनेरेसनलाई चाहिँ इङ्गित गरिएको छ। र यहाँ हामीले पनि 40 कटेपछि रमाउला भन्ने गीत चाहिँ तपाईँमा चाहिँ कतै लागू भएको हो कि भन्ने चाहिँ हामीले ठानेका छौँ। के ठान्नुहुन्छ? अथवा 40 कटेपछि तपाईँको जीवनमा चाहिँ तपाईँलाई चाहिँ सबैले मान सम्मान देश विदेशबाट सबै गरिनु भएको छ नि, साँच्चै यो 40 कटेपछि रमाउला भन्ने क्षण चाहिँ तपाईँकोमा आएकै जस्तो लाग्छ? कस्तो लाग्छ?
मलाई त्यो क्षणहरू पुरै आइरहेछ।
आइरहेको छ। हजुर हजुर
हजुर, देश विशेषमा छरिएर बस्नु भएका सम्पूर्ण श्रोताहरूले पनि धेरै मलाई टेवा दिनुभएको छ होइन, सरसहयोगमा आउनु भएको छ, दिइरहेछ होइन।
हजुर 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 हजुर
अनि सम्पूर्ण श्रोताहरू दर्शकवृन्दहरूले पनि मलाई धेरै नै माया गर्नुभएको छ र मैले पनि धेरै माया गरेको छु।
हजुर हजुर हजुर। अनि तपाईँ अहिले कति उमेरदेखि तपाईँले गीत गाउन थाल्नु भएको हो?
मैले चाहिँ गीत भनेको चाहिँ मैले 19-20 वर्षदेखि।
19-20 वर्षदेखि।
हजुर
19-20 वर्षदेखि गीत गाउन थाल्नुभयो।
हजुर,
र तपाईँलाई पूर्वको नारायण गोपाल भनेर सबैले चिन्छन् होइन? तपाईँले अहिलेसम्म कुनै एल्बमहरू निकाल्नु भएको छ?
मैले चाहिँ अब दुईवटा निकालिसकेको छु।
या दुईवटा निकालिसक्नु भएको छ? के के ए गीत चाहिँ सरी, गीत चाहिँ गीत
एल्बम होइन, गीत।
रेकर्डिङ चाहिँ गरिसकेको दुईवटा गरिसकेको।
रेकर्ड दुईवटा गराइसक्नु भएको छ, एल्बमै निकाल्नु भएको छैन। तर अब एल्बम अब बिस्तारै निकालिन्छ, विभिन्नको सर साथ सहयोग आयो भने तपाईँले पक्कै निकाल्नुहुन्छ।
हजुर हजुर,
तपाईँ स्वरको ध्वनि हुनुहुन्छ, यो कुरामा दुविधा रहेन, किनभने आज देश विदेशबाट पत्री शनिश्चरेलाई चाहिँ युट्युबमा खोजिरहेको छ अमित राई भनेर, जन्तरे मामा भनेर। र आजसम्म कतिवटा गीत रेकर्ड गराउनु भयो?
दुईवटा।
दुईवटा रेकर्ड गराउनु भयो, अरू गराउने बाँकी छ, बिस्तारै गराउँदै जानुहुनेछ, बिस्तारै गराउँदै जानुहुन्छ।
हजुर, अरू बाँकी
आज आएर चाहिँ अब जन्तरे मामा चाहिँ एउटा भाइरल भएको छ होइन, गायन क्षेत्रमा भाइरल भएको छ। एउटा गीतको अथवा स्वरको धनी भएर चाहिँ तपाईँ चाहिँ भाइरल हुनुभएको छ। हिजोको दिनमा तपाईँले आफ्नो प्रतिभा लुकाएको हो या त मिडियाले तपाईँलाई नखोजेको हो? के हो यो दुईटामा?
यो दुईटामा चाहिँ मैले प्रतिभा लुकाएको होइन, मिडियाले मलाई खोजेको हो।
हजुर, मिडियाले तपाईँलाई नखोजेको हो।
खोजेको, मिडियाले नै खोजेको मलाई हिजो।
हजुर, होइन, हिजोको दिनमा, आज त तपाईँलाई मिडियाले जताततै आएको छ, तर हिजो आज तपाईँ 10-15 वर्ष अगाडि अथवा स्वर त तपाईँसँग थियो नि त, तर त्यतिखेर त तपाईँ भाइरल हुनु भएन, अहिले मात्रै हुनुभयो।
हजुर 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 थियो,
तपाईँलाई मिडियाले नखोजेको कि तपाईँले आफ्नो प्रतिभा चाहिँ लुकाएको?
त्यो प्रतिभा मैले लुकाएको होइन।
ए लुकाएको होइन।
हजुर, म
अथवा भन्नुको मतलब मिडियाले त्यतिखेर तपाईँले नखोजेको हो भन्न खोज्नु भएको?
त्यो प्रचार प्रसारको क्षेत्र भनेको चाहिँ
मिडियाहरू कम थियो त्यतिखेर थियो, अहिले चाहिँ मिडियाहरू छाप छाप छ, त्यही भएर अहिले खोज्नु थाल्नु भएको।
मिडिया कम थियो, छपछप्ती भयो। हजुर हजुर। र आज तपाईँ संसारभर एउटा भाइरल हुनुभएको छ होइन, पत्री शनिश्चरेबाट। तपाईँलाई के लागिरहेको छ, यो कसरी यस्तो भयो भन्ने कुरा केही तपाईँलाई कस्तो लागिरहेको छ?
मलाई चाहिँ कस्तो लागिरहेछ भने एक पाटो मात्रै होइन, चार
हजुर
पाटो नै श्रोतावृन्दहरूले, दर्शकवृन्दहरूले, पत्रकार साथीहरूले मलाई सरसहयोगको क्षेत्रमा, मायाको क्षेत्रमा, दमको क्षेत्र दिइराख्नु भएको छ।
हजुर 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 हजुर।
म त्यसै भन्न चाहन्छु।
ठिकै छ, हामी यो अन्तर्वार्ताको कुराकानीको क्रमलाई जोड्ने नै छौँ। अब योभन्दा अब हामी उहाँहरूबाट एउटा गीत सुन्नेछौँ। एउटा गीतहरू तपाईँले एउटा कुनै गाइदिनुहोस्। हाम्रो कोही यहाँ नाच्नुहुन्छ भने हामी नाच्छौँ पनि, र उहाँहरूले अब हामीलाई केही गीत सुनाउनुहुन्छ। तपाईँहरूले कुन गीत हो? ए स्वर हामीले त्यो ए अघि मैले यो विवरण पढेको थिएँ। उहाँहरूले चाहिँ उहाँको गायन कलामा थोरै पनि सहयोग टेवा पुगोस् भनेर चाहिँ भेला गर्नुभएको छ, जम्मा गर्नुभएको छ। एकमुष्ट रकम यहाँ भेला भएको छ र यो रकम हाम्रा हेभेन्ली निर्भाणा पाथ पत्री शनिश्चरे युवा समितिका अध्यक्ष प्रताप डुबुङछा राईज्यूबाट हस्तान्तरण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। र थियो 10,900 र यो रकमले उहाँको एल्बम निकाल्न, उहाँको व्यक्तित्वमा थोर बहुत सहयोग टेवा पुगोस् भन्ने हेतुले हाम्रा छिमेकी, आँगनका छिमेकीहरूले उहाँलाई सक्दो सहयोग गर्नुभएको छ। र अरू पनि जन्तरे मामा चाहिँ अरू विश्वमा चिनिनु पर्यो, पत्री शनिश्चरलाई चिनाउनु पर्यो। र यही कामनाका साथ हाम्रा प्रताप डुबुङ्सा राईज्यू आउँदै हुनुहुन्छ, उहाँले सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सबैले ताली बजाइदिनु होला। यो उहाँलाई गरिएको एउटा आर्थिक पाटोको सानो सम्मान हो। र अब हामी उहाँहरूबाट गाना सुन्छौँ, एउटा गीत सुन्छौँ र उहाँ हाम्रा नारायण पूर्वका नारायण गोपालज्यूले आफ्नै स्वरमा गाइदिनुहुन्छ र साथ उहाँले पनि दिनुहुन्छ।
म स्वर्ग मार्गका सम्पूर्ण श्रोताहरू, सम्पूर्ण पत्रकार साथीहरू, दिदीबहिनीहरूलाई म एउटा गीत सुनाउन चाहन्छु। रमाइलो घमाइलो कोशी तिरैमा, रमाइलो घमाइलो कोशी तिरैमा, रातो रातो सिन्दुरलाई दिउँ कि सिरैमा, रातो रातो सिन्दुरलाई दिउँ कि सिरैमा, मायालाई भेटेको बेनी बजारमा, मायालाई भेटेको बेनी बजारमा, तिमीलाई रोजेको मैले हजारमा, तिमीलाई रोजेको हजारमा, धनको मादल पल्टनको टोलीमा, पल्टनको टोलीमा, जादु टुना मायाको बोलीमा, जादु टुना मायाको बोलीमा। नमस्कार सर।
ल, उहाँहरूबाट हामीले एउटा छोटो गीत सुन्यौँ। उहाँले धेरै राम्रो मिठो गीत हामीलाई पस्कनु भयो, हामीलाई नचाउनु बाध्य बनाउनु भयो, हामी केही नाच्यौँ पनि। र अब हामी कुराकानीकै दौरानमा फेरि हामी उहाँलाई केही क्वेसनहरू गर्नेछौँ र यहाँलाई म केही क्वेसनहरू गर्न गइरहेको छु। फेरि आज यहाँले विश्वबाट आफ्नो प्रतिभाको कदर भएको लागि माया पाइरहनु भएको छ र सो प्रतिभा गीत गाउने चाहिँ कला यहाँले कसको प्रेरणाले यसरी गीत गाउन थाल्नुभयो?
मैले प्रेरणा भनेको चाहिँ सम्पूर्ण श्रोता दर्शकवृन्दहरूको साथबाट अनि नारायण गोपालको साथबाट, विभिन्न सबै कलाकार साथीहरूको साथबाट मैले पाएँ।
हजुर हजुर,
हजुर,
धन्यवाद। अब यहाँहरू धेरै अब अहिले सबैतिर चर्चित हुनुहुन्छ देश विदेशमा। अब यहाँहरूलाई यहाँ राज्यबाट के कस्तो सहयोगहरू मिलिरहेको छ र यहाँहरूले के के अपेक्षा गर्नु भएको थियो र के के मिल्यो के के मिलेन केही बताइदिनुहुन्छ कि?
यो सम्पूर्ण कुराहरू सबै मिलिरहेछ।
हजुर
सरसहयोगको क्षेत्रमा पनि भइरहेछ होइन, सरसहयोग सबैले श्रोताले गरिराख्नु भएको छ, मलाई माया प्रेरणा दिइराख्नु भएको छ।
हजुर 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 हजुर, धन्यवाद। र हामी फेरि अर्को एउटा गीत सुन्छौँ अब हामी फेरि तपाईँहरूकोबाट। अब हामी एउटा गीतले मात्रै चित्त बुझाउन, अब अर्को एउटा गीत सुन्छौँ हामी तपाईँहरूबाट।
गाईको बाछो लाल मुछकोले, लाल मुछकोले, कहिले आया उकाली ओह्राली, एकै फुल्यो लाली गुराँस, यो मायाले पार्यो नि ए हजुर मलाई निराशा, यो मायाले पार्यो नि ए हजुर मलाई निराशा। हाँसिदेऊ न बोलिदेऊ रसैले, बोलिदेऊ रसैले, बोली लादैन कसैले, लेखै फुल्यो लाली गुराँस, यो मायाले पार्यो नि ए हजुर मलाई निराशा, पारनी ए हजुर मलाई निराशा, मायाले पारनी ए हजुर मलाई निराशा। लालको गाछ लाल मुछा कोरले, लाल मुछा कोरले, मैले माया बुतली कोरले, एकै टुटो गरेको रसा। मायाले पारनी ए हजुर मलाई निराशा, मायाले पारनी ए हजुर मलाई निराशा, मलाई निराशा।
धन्यवाद, उहाँले हामीलाई मिठो गीत सुनाउनु भयो। र अब हामी फेरि छोटो कुराकानीमा नै केन्द्रित छौँ र अबको छोटो कुराकानी भनेको चाहिँ अब हामी जो हाम्रो गायकलाई साथ दिनुहुने सहयोगीहरू हुनुहुन्छ उहाँहरूसँग मेरो छोटो कुराकानी गर्न गइरहेको छु। र यसमा सर्वप्रथम हुनुहुन्छ सारङ्गी वादक शर्मान राईज्यू। हाम्रो चौतारीमा स्वागत छ।
नमस्कार।
नमस्कार, धन्यवाद। हजुर, यहाँ गायकको मात्रै अलिकति प्रशंसा अथवा सबैले उहाँ भएको छ, तपाईँसँग पनि एउटा कला रहेको छ। यो कला चाहिँ अन्यले त्यति नदेखिरहेको मैले महसुस गरेको छु। तपाईँले एकदम राम्रोसँग सारङ्गी रेट्दै हुनुहुन्छ र यो सारङ्गीको पनि केही महत्त्व होस्, यसको चाहिँ अगाडिको दिनमा सारङ्गीको पनि केही भेल्यु होस् भन्ने म चाहन्छु। र यहाँले सारङ्गी कहिलेदेखि बजाउन थाल्नुभयो?
मैले सारङ्गी बजाएको चाहिँ निकै वर्ष भयो, तर यसलाई नै निरन्तरता दिएर मैले बजाइनँ,
हजुर, कसैसँग सिक्नुभयो?
कसैसँग म सिक्न पनि गइनँ।
हजुर
मैले यो सारङ्गी बजाउन चाहिँ कसरी बजाएँ भने, म यसो सानोतिनो व्यापारहरू गरेर यसो हाट बजारतिर म घुम्ने गर्थेँ।
हजुर हजुर
त्यतिखेर यो गन्धर्व मित्रहरूले चाहिँ सारङ्गी मिठो मिठो बजाएर गाएर हिँड्नुहुन्थ्यो।
हजुर
त्यतिखेर मलाई पनि रहर लाग्यो, तर हामी चाहिँ खेतीपाती गर्ने मान्छे, अनि यो सारङ्गी चाहिँ मैले पनि भेटेँ, म पनि यसरी बजाउनु पाएँ, मैले पनि यसरी गाउनु पाएँ जस्तो मलाई रहर लाग्थ्यो।
हजुर हजुर
त्यसले गर्दाखेरि उहाँहरूले बजाएको सुनेरै उहाँहरूलाई पनि, गन्धर्व मित्रहरूलाई पनि म धन्यवाद दिन चाहन्छु।
हजुर
उहाँहरूले बजाएको सुनेरै म कति प्रेरित भएँ।
हजुर
त्यसले गर्दाखेरि मैले यो गाउँघरतिर कुनै मिस्त्री साथीहरूलाई भने, मैले त्यो गन्धर्व मित्रहरूले बोकेको जस्तो सारङ्गी बनाउनु तपाईँहरूलाई आउँछ भने मलाई एउटा बनाइदिनुहोस् न मैले भने।
हजुर
यसमा यहाँनिर उहाँ ध्यान त भइसक्नुभयो।
हजुर
यो पर यो नयाँ मङ्गलबारे छेउमा थापा चोकमा भनौँ, एकजना समाल मगर भन्ने चाहिँ हाम्रो साथी, उहाँहरूसँग यसो व्यापार पन्जामा सँगसँगै हिँड्थ्यौँ डुल्थ्यौँ सबै हटिया।
हजुर हजुर हजुर
ल म बनाउँछु, तर मलाई बनाएको दाम दे भने, हुन्छ म दाम दिन्छु बरु तपाईँ बनाइदिनु भने मैले बनाइदिनु भयो उहाँले।
हजुर हजुर।
अनि अलिअलि यो होइन, यो सारङ्गी चाहिँ यो बिस्तारै पोहोर साल बनाएको हो।
यही सारङ्गी हो त्यो? ए हजुर
यो सारङ्गी चाहिँ हाम्रो पदम ज्वाइँ भन्छौँ हामीले, हाम्रो बहिनी ज्वाइँ, उहाँले बनाइदिनु भएको हो पोहोर साल मात्रै।
हजुर हजुर हजुर
अनि त्यसरी बनाइदिनु भयो। अनि बनाइदिएपछि त्यो गाइनेहरू चाहिँ अब त्यसरी त्यो गन्धर्वहरू आउँदाखेरि मैले चाहिँ अल्मलाएँ उहाँहरूलाई, नमस्कार, अल्मलाउँथेँ।
हजुर हजुर
अनि एकछिन बजाउनु भनेर दोहोऱ्याइ दोहोऱ्याइ बजाउनु पनि मैले लगाएँ होइन, चियापानी खुवाएर पनि अल्मलाएँ।
हजुर हजुर
अनि उनीहरू कसरी बजाउँछ त्यही हेरेँ मैले।
हजुर
अब गीत चाहिँ भनेको अरू कलाकारहरूले गाएको गीत रेडियोमा सुनिएको थियो, कुन कुन गीतहरू मिल्छ त्यो बजाएँ मैले।
हजुर
अनि अलिअलि बजाउनु सिकेँ भनौँ न।
हजुर हजुर।
मैले अहिले सबैभन्दा पहिले सुरुमा बजाएको गीत पनि म सुनाउन सक्छु।
लो हामी सुनौँ, तपाईँले सबैभन्दा अगाडि
अनि त्यसरी गरेर नै म प्रेरित भएर मैले यो सारङ्गी, तर यसलाई निरन्तरता दिएर बजाउनु पाइएन र गुरु पाइएन, सिक्ने ठाउँमा म गइनँ।
पाइएन गएन। हजुर
आफ्नो अन्दाजले बजाउँदै हिँडेँ, गाउँठाउँमा यसो देउसी खेल्दै हिँडियो, त्यस्तै भएको हो यो।
हजुर। यो त एकदम ठुलो कुरा हो। तपाईँले कुनै गुरु लिनु भएको छैन, कुनै काहीँ सिक्नु भएको छैन र पनि तपाईँ आफैले चाहिँ खोजेर त्यति राम्रो बजाउनुहुन्छ भने यदि तपाईँले सिकेको भए त तपाईँ त कहाँदेखि कहाँ पुग्नु हुने रहेछ नि त।
हजुर छैन हजुर, यो मैले छैन हजुर। हजुर त्यो अलिकति गुरु पाइएन, गुरु बेगरको चाहिँ अलिकति शिक्षा अशुद्धै हुन्छ अरे भन्छ, र अशुद्ध पाराले नै म बजाउँछु, अब त्यस्तै छ।
गुरु पाइनँ। हजुर हजुर हजुर। जे सारङ्गीको क्षेत्रमा तपाईँ छामछाम छुमछुम गर्दै पनि एउटा बाटो पहिलाउनु भएको छ, यो हामीलाई लागेको छ।
हजुर हजुर,
तपाईँको सबैभन्दा पहिले चाहिँ उ गरेको धुन सुनौँ न।
मलाई अलिकति त्यो चाहिँ अलिक सजिलो है, यो राणाज्यू भन्ने एउटा गीत छ।
ए हजुर हजुर, लो कृपया सुनिदिनु।
अनि त्यो गीतबाट चाहिँ मैले पहिले अलिअलि अलिअलि बजाएँ।
हजुर
अनि त्यतिको अलिअलि राणाज्यू जस्तो बज्यो कि बजेन भनेर साथीहरूलाई सोधेँ, झन्नै झन्नै त आयो भने।
आयो। हजुर हजुर, झनै झनै आयो।
झन्झनै त आयो, तर मजाले त बजाइनस् भनेको
हजुर हजुर, सुरुमा त्यस्तै हो।
अनि मजाले बजाइस् भनिदिनुहुन्छ कि भनेर आश गरेको थिएँ, झन्डै झन्डै मात्रै भयो, झन्डै मन दुखा पनि लाग्यो।
आज गरेको मात्रै
तर मैले छोडिनँ के रे।
छोडो हो। र आज हामी हाम्रो माइजू पनि नाच्दै हुनुहुन्छ। हामी माइजूको नाचलाई क्यामेरामा कैद गर्दैछौँ। आज हाम्रो धेरै रमाइलो भइरहेको छ। आज हाम्रो माइजू पनि नाचिरहनु भएको छ, उहाँलाई सबैले साथ दिइरहनु भइरहेको छ। र हामी हाम्रा गायकलाई पनि नचाउँछौँ, हजुर पनि नाचिदिनुहोस् अलिकति। हाम्रो मुख्य गायकलाई पनि हामी नचाउन गइरहेको छौँ। लु लु लु, हाम्रो यस कार्यक्रमका आयोजना गर्ने अध्यक्षज्यूले पनि हामीलाई नाच दिनु भइरहेछ।
भनेर।
हाम्रा गायकलाई हामी हाम्रा गायकज्यूलाई आज हामी नचाउँदैछौँ, उहाँले हामीलाई नाचेर सहयोग गरिरहनु भएको छ।
तिमी बजाउ मादल भनेर।
धन्यवाद धन्यवाद। आज हामीले हाम्रा गायकलाई सबैले अन्तर्वार्ता मात्र लिनुहुन्थ्यो, आज हामीले उहाँलाई नचायौँ। उहाँले हामीलाई एकदम, उहाँ चाहिँ गायनमा मात्र होइन नाच्नमा पनि पोख्त हुनुहुँदो रहेछ, नाचेर देखाइदिनु भएको छ। कृपया दर्शकवृन्दहरू, तपाईँले हाम्रो अमित राईज्यूको नाच हेर्नुभयो, जन्तरे मामाको नाच हेर्नुभयो, माइजूको पनि नाच हेर्नुभयो र हामीले उहाँहरूको नाच हेरिसक्यौँ। र आज हाम्रो अन्य मिडियाको भन्दा अलिकति छुट्टै कार्यक्रम भएको छ, धेरै रमाइलो भएको छ। हामीले त्यस्तै महसुस गरिरहेका छौँ। र आज हामीले हाम्रा गायक जन्तरे मामालाई साथ दिनुहुने सारङ्गी वादक सरमान राईजीको पनि केही कुराहरू हामीले तपाईँहरूलाई सुनायौँ। त्यस्तै अब उहाँलाई मादलमा साथ दिनुहुने हाम्रा रामभक्त राईज्यू हुनुहुन्छ, उहाँलाई पनि म केही सोध्न गइरहेको छु। यहाँ पनि एकदम मादलमा एकदम राम्रो बजाउनु हुँदो रहेछ। यहाँलाई हाम्रो चौतारीमा स्वागत छ हजुरलाई।
स्वागत छ।
हजुर, यहाँले यो मादल कहिलेदेखि बजाउन थाल्नुभयो?
हजुर, मैले यो मादल भनेको 20-25 वर्ष उमेरदेखि, हजुर, त्यहाँदेखि अलि यसो
20-25 वर्ष भयो।
ननाच्नु भनेको
कुनै तालिम लिनुभयो या छैन?
तालिम मेरो छैन, कोही गुरु पनि छैन होइन।
छैन, आफै गाउँघरमा बजाउँदा बजाउँदै जान्ने सिक्यो।
हजुर हजुर हजुर, गाउँघरमा यसो पार्टी सार्टी हुन्थे होइन, यसो देउसी भैले खेल्दै हिँड्थ्यौँ।
हजुर हजुर, त्यहाँ बजाउँदै बजाउँदै।
अनि त्यहाँबाट यसो सिक्दै सिक्दै यसो हुन्थ्यो, यसो कीर्तन भजनहरू हुन्थ्यो, कहीँ केहीमा बजा भन्थ्यो, बजाइन्थ्यो होइन।
हजुर हजुर हजुर,
त्यो अब यसो देउसीले खेल्दै हिँडिन्थ्यो। अनि त्यस्तै गर्दै मैले सिकेको, अलिअलि गुरु छैन।
ठिकै, गुरु छैन। हजुर, धन्यवाद। र पनि यहाँले एकदम धेरै राम्रो बजाउनु भएको छ र यो हाम्रो दर्शकले थाहा पाइराख्नु भएको छ। र अब हाम्रा जन्तरे मामाका श्रीमती धर्मपत्नी हाम्रा माइजूलाई पनि म केही सोध्न गइरहेको छु। आज माइजू, आज हामी यहाँ भेला भएका छौँ। आज हामी मात्रै होइन, योभन्दा अगाडि धेरै मिडियाहरू तपाईँहरूको सामु आइसक्नु भएको छ र हामीले युट्युबमा हेरिसकेका छौँ। र तपाईँलाई आफ्नो श्रीमानको गायन कलाप्रति होइन, गायन कला चाहिँ देश विदेश फैलिएको छ, यसमा हर्ष खुसी अथवा के कस्तो लागिरहेको छ, एउटा आफ्नो अनुभव बताइदिनु हुन न, बताइदिनुहोस्।
यो कुरा मलाई साह्रै म यसको लागि खुसी छु, किन अब मेरो श्रीमान अमित कुमार राई है, उहाँ सबै देश विदेशमा भएका बुवा आमाहरू, दाजुबहिनी, बाउमाइतीहरू, चेलीबेटीहरू हुनुहुन्छ होइन, दाजुभाइहरू, उहाँहरूले पनि उहाँको लागि धेरै माया गर्नुभएको छ, त्यसको लागि म धन्यवाद गर्छु।
हजुर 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 हजुर
र सबै गाउँ छिमेकी साथीभाइहरू पनि हुन्छन्, इष्टमित्र हुन्छन् होइन,
हजुर
सबैजना हुनुहुन्छ, उहाँहरू पनि आइदिनुहुन्छ, उहाँहरूलाई धेरै सहयोग गर्नुभएको छ, त्यसको लागि उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर हजुर। आज भन्यौँ हाम्रो तपाईँको श्रीमानको गायन कलाले आज तपाईँको परिवारलाई मात्रै होइन, सिङ्गो पत्री शनिश्चरलाई चिनाएको छ, नेपाललाई चिनाएको छ। हेर्नु, यसमा तपाईँले मात्रै होइन, हामीले पनि गर्व गर्नुपर्छ र धेरै राम्रो हो। र अब हामी हाम्रा प्रतिभाका धनी गायक अमित राईज्यूको गायन त छँदैछ, तर उहाँलाई सहयोग गर्ने सारङ्गी वादक, मादल वादक, उहाँहरूको पनि कदर होस्, उहाँहरू पनि केही उहाँको पछि पछि भाइरल हुँदै जानुहोस् भन्ने हामी उहाँहरूलाई शुभकामना चढाउँछौँ। किनभने उहाँहरूसँग पनि एउटा कला रहेको छ, सारङ्गी बजाउने, मादल बजाउने कला, गीत गाउने कला सँगसँगै धेरै रहेको छ। यो कुराहरू हामीले धेरै मिडियाहरूले यो कुरा चाहिँ उहाँहरूलाई मात्रै फोकस गर्नुभयो, तर हामी चाहिँ हाम्रो मिडिया चाहिँ उहाँहरूलाई पनि फोकस गर्दछ, उहाँहरू पनि आउनु पर्दछ पछि पछि, उहाँलाई साथ दिने। आज उहाँको स्वरमा राम्रो बनाएर लाने त सारङ्गी र मादलको पनि त हात छ नि, त्यो हुनाले उहाँहरूको पनि पछि पछि चाहिँ उहाँहरूलाई चाहिँ सहयोग समर्थन सपोर्ट गरेर लागिरहनु भएको छ। उहाँहरूलाई पनि सहयोग समर्थन सपोर्ट अरूले पनि, अरू मिडियाहरूले पनि गरिदिनु हुन अनुरोध गर्दै र हामी कार्यक्रम को अन्ततिर आइरहेका छौँ। अब अन्तमा हामी हाम्रा जन्तरे मामा पूर्वका नारायण गोपाल भनेर आज चिनिनु भएको छ देश विदेशमा, उहाँलाई हामी सोध्न चाहन्छौँ, यत्रो धेरै मिडियाले तपाईँलाई चाहिँ अन्तर्वार्ता लिए, धेरै मान सम्मानहरू गरे, धेरै आर्थिक सहयोगहरू गरे, देश विदेशबाट विभिन्न मिडियाहरूले उहाँहरूलाई धेरै सहयोगहरू गर्नुभएको छ र त्यसकै लर्कोमा लागेर आज तपाईँकै घर छिमेकी आँगनका व्यक्तिहरू छिमेकीले एउटा हेभेन्ली निर्भाणा पत्री शनिचरे नगरबाट एउटा युवा समितिको अगुवाईमा आएर आज तपाईँलाई पनि केही थोरै सहयोग गरेको छ, यसमा तपाईँको भनाइ के छ?
यो सहयोग भन्ने कुरामा मलाई धेरै नै खुसी छु, सहयोग गरिदिनु भएकोमा होइन, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर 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 हजुर
र माया ममता पनि दिनुभएको छ उहाँहरूले, मलाई सहयोगको क्षेत्रमा पनि कमी पारेको छैन उहाँहरूले होइन।
हजुर हजुर
र म दर्शकवृन्दहरूले पनि मेरो कुराहरूलाई माया गरिदिनु भएको छ र दर्शक वृन्दहरूलाई पनि मैले धेरै माया गरेको छु।
हजुर, पक्कै पनि। र त्यो तपाईँलाई चाहिँ सम्पूर्ण आज पथरी शनिश्चरे मात्र नभएर, मोरङ जिल्ला मात्र नभएर, नेपाल मात्र नभएर विश्वबाट तपाईँलाई हेरिरहनु भएको छ। आज एउटा बुढेसकालमा पनि उहाँ चाहिँ एउटा सङ्गीतको स्वरको धनी हुनुहुँदो रहेछ। उहाँको चाहिँ योभन्दा अगाडि नै यो स्वरको चाहिँ उत्खनन भएन अथवा यो प्रतिभा बाहिर आएन। अहिले लास्टमा आएर 40 कटेसी मात्रै उहाँको आयो र यो कुरालाई पनि विश्वको धेरै दर्शकहरूले धेरै रुचाउनु भएको छ। एउटा प्रतिभा भन्ने कुरो बालकमा पनि, एउटा युवामा पनि, वृद्धमा पनि हुनुपर्छ भन्ने कुरालाई धेरै दर्शकहरूले मन पराइदिनु भएको छ, जसको लागि धन्यवाद। र अन्तमा जाँदा जाँदै हाम्रो सम्पूर्ण दर्शक वृन्दलाई के भनिदिनुहुन्छ?
म सम्पूर्ण दर्शकवृन्दलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
उहाँहरू आइदिनु भयो, भेटघाट भयो, परिचय चिनजान भयो।
हजुर हजुर हजुर
त्यो क्षेत्रमा म चाहिँ चारै पाटो हेरेर सम्पूर्ण दर्शकवृन्दहरू, सम्पूर्ण स्वर्गीय मार्गको साथीहरू आउनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद। र हाम्रो च्यानल चौतारी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दमा हामी पनि यही चाहन्छौँ, अमित राईज्यूलाई यहाँहरूले पनि फलो गरिदिनु, यहाँहरूले पनि मान सम्मान या माया गरिदिनुहोस् र हाम्रो चौतारी च्यानललाई पनि यहाँहरूले लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। हामी पनि आगामी दिनमा यस्तै विभिन्न प्रतिभाहरूलाई खोज्दै तपाईँहरू सामु ल्याउने प्रयास गर्नेछौँ भन्दै आज हामी सम्पूर्ण टोली अथवा सम्पूर्ण यहाँ सहयोग गर्न आएकाबाट छुटिन चाहन्छौँ। धन्यवाद।